ला मेरो हातमा त कालै भएको रहेछ। गुड मर्निङ है, welcome back to my channel, it's me Priya from Mirik. I hope सबैजना ठिकै हुनुहुन्छ होला है। र अहिले चाहिँ म कहाँ छु भन्दाखेरि म चाहिँ छु मेरो घरमा, यानि कि मेरो हस्बेन्डको घरमा आइरहेको छु। र अहिले मैले चाहिँ मर्निङदेखिको भिडियो स्टार्ट गर्दैछु है। त्यो पनि म कहाँ छु भन्दाखेरि चाहिँ तपाईँले देख्नुभयो है, यो चाहिँ यहाँ चाहिँ हो हाम्रो घरको लासेम है। र मैले चाहिँ अहिले मर्निङमा उठेर पनि है अब चाहिँ मैले पूजा गर्न आँटेको छु। सो तपाईँलाई म देखाउँदैछु है हाम्रो चाहिँ है कसरी पूजाहरू गर्छ भनेर है। हाम्रो लासेम चाहिँ देख्नु भयो तपाईँले है, हाम्रो लासेम चाहिँ यस्तो हुन्छ है हामी बुद्धिस्टहरूको चाहिँ। सो अब चाहिँ मैले पूजा गर्न आँटेको छु। सो तपाईँलाई म फेरि कन्टिन्यू देखाउँछु भिडियोमा, तपाईँले हेर्दै गर्नुहोस् होला मेरो भिडियो। चाहिँ है निकै दिन बाद घरमा आएको नि त। सो आज चाहिँ मैले चाहिँ है छोहरू पनि फेर्दैछु है। तपाईँले हेर्नु सक्नु। फाइनली है अहिले चाहिँ मैले साङ पनि गरिसकेको छु, यानि कि पूजा पनि गरिसकेको छु है। र तपाईँहरूलाई देखाउँछु है मेरो घरमा चाहिँ लासेम कस्तो छ भनेर है। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ है हाम्रो लासेमको है। यो चाहिँ हो मेरो घरको लासेम है, तपाईँले देख्नु नै सक्नुहुन्छ लासेम जो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले बत्ती बालिरहेको छु हो, तपाईँले देख्नु नै सक्नुहुन्छ। यहाँ चाहिँ हो मेरो घरको लासेम। यहाँ चाहिँ हुनुहुन्छ तारा देवी है, देवी। अनि यहाँ चाहिँ हुनुहुन्छ चेरेसी, यहाँ चाहिँ हुनुहुन्छ है दोर्जे साङ्गे।
अहिले चाहिँ मैले बेडहरू पनि नमिलाइ छु नि त है। अन्त उठेर मुख धोएर सिधै मैले स्नान गरेँ है। सो अब चाहिँ मैले बेड मिलाउन आँटेको छु र तपाईँहरू पनि देख्न सक्नुहुन्छ। फाइनली है मैले चाहिँ मेरो रुम पनि मिलाइसकेको छु। हेलो एभ्रिवान है, अहिले चाहिँ फेरि अब चाहिँ मैले चाहिँ मेरो घरको है आँगन सफा गर्न आँटेको छु। कस्तो भएको छ भनेर तब एकदमै है झार पोलाएर चाहिँ एकदमै मैला भइरहेको छ है, घर नआएकोले चाहिँ हो। तपाईँहरूलाई देखाउँदैछु है कस्तो भएको छ भनेर। म चाहिँ आँगनमा चाहिँ है सिमेन्ट ढलाइ गरेको छुइनँ नि त, सो यस्तो भइरहेको छ है एकदमै हो। अब यो चाहिँ म सफा गर्न आँटेको छु। फाइनली है मैले चाहिँ झारहरू पनि गोडिसकेँ र तपाईँहरूले देख्नु हुँदैछ है मेरो हातको चाहिँ यस्तो भइरहेको छ। मैले चाहिँ आया ग्लोभ्स ल्याउनै बिर्सेछु, अन्त हात चाहिँ एकदमै मैला भयो हो। फाइनली आया अब देखाउँछु ल तपाईँलाई मैले कस्तो सफा गरिसकेँ भनेर है। मैले चाहिँ अहिले यतिको चाहिँ सफा गरिसकेँ हो। हेलो एभ्रिवान है, र अब चाहिँ मैले खाना पनि बसाइसकेको छु र अब चाहिँ मैले खाना बनाउन आँटेको छु है। फाइनली तपाईँहरूले देख्नु नै भयो है, मैले चाहिँ झार पनि गोडिसकेँ है, आधी चाहिँ सकेँ, अब अझै छ अरू जग्गा पनि, तर मैले अगाडिको चाहिँ गरिसकेँ र अब चाहिँ म खाना बनाउँदैछु हो। कन्टिन्यू तपाईँहरूलाई म भिडियोमा देखाउँछु। खानामा चाहिँ मैले आलु बनाउन आँटेको छु, त्यो चाहिँ म तपाईँहरूलाई फेरि कन्टिन्यू देखाउँछु।
आया, म चाहिँ आज चाहिँ झाडु गरेर हत्तु भयो हो। र अहिले चाहिँ खाना बनाउँदैछु। हाम्रो मौसमको वेदर चाहिँ यस्तो छ। फाइनली है अहिले चाहिँ मैले खानाहरू खाएर पनि लुगाहरू पनि धोइसकेँ हो। अब घरको मैले प्रायः काम चाहिँ अहिले गरिसकेँ। यस्तै खानाहरू खाएर लुगाहरू पनि धोइसकेँ। अब चाहिँ म है मेरो फुलहरूमा पानी हाल्नु जाँदैछु। फुल बेसी त छैन, एक दुईवटा छ है, त्यो पनि घरमा मान्छे नभएर होइन, मेरो फुलहरू चाहिँ सबै सुकिसकेछ हो। अहिले चाहिँ म फुलमा अब चाहिँ पानी हाल्छु। हेर्नु है, मेरो मनी प्लान्ट चाहिँ हो सुकेर यस्तो भएछ, घरमा मान्छे नभएर हो। तपाईँले देख्नु नै भयो है। अन्त यहाँ चाहिँ छ मेरो स्नेक प्लान्ट हो। यो चाहिँ हो मेरो स्नेक प्लान्ट। मेरो फुल चाहिँ एकदमै माया लाग्दो भन्दा पनि एकदमै माया लाग्दो भइरहेको छ हो। यस्तो भएछ मलाएर हो। घरमा मान्छे भएन भने चाहिँ यस्तो हुन्छ नि त फुलहरू सबै हो। यहाँ पनि छ स्नेक प्लान्ट चाहिँ छुट्याउनु पर्ने भइरहेको छ नयाँ, तर टाइमै पाएकै छैन। यहाँ पनि छ, अर्को पनि छ हो। हो अन्त छ यहाँ छ, यहाँ अर्को मनी प्लान्ट पनि छ यहाँनिर। यो वाला मनी प्लान्ट छ, तर यो पनि ला हो, घरमा मान्छे भएन भने चाहिँ यस्तो हुन्छ नि त। यो वाला मनी प्लान्ट छ, तर सुकिसकी गएछ पानी नभएर हो। घरमा मान्छे भएन भने चाहिँ यस्तो हुन्छ फुलहरूको चाहिँ, स्याहार्नु नपाएर। यस्तो भएछ नि मेरो फुल त हो। अर्को चाहिँ यहाँ छ, यो चाहिँ जस्ती फुलेर सकेको, तर यो पनि यस्तो भइसकेछ। एउटा प्लान्ट चाहिँ मैले लासेम रुममा राखेको थिएँ हो। अब यो पनि म बाहिर निकाल्छु हो। झर्छ होला हौ, राखिदिनु पऱ्यो। यो पनि छ मेरो प्लान्ट हो, यो पनि सुकेर छैन हौ, तर नयाँ आउँदै रहेछ यहाँबाट यही हो। औ ल यसमा पनि पानीहरू हालिदिन्छु हो। यी नि मेरो प्लान्टहरू हो। के गर्नु है, अब स्याहार्नु पाउँदिनँ घरमा बसेर हो, एक्लै छु, सबै एक्लै गर्नुपर्छ। देख्नु नै भयो है, मेरो प्लान्टहरू एक दुईवटा छ। मेरो प्लान्टहरू चाहिँ एक दुईवटा छ, तर एकदमै मैले यसलाई पनि स्याहार्नु सकेको छुइनँ हो। यसलाई पनि छुट्याउनु पर्ने छ। अर्को ए हो, चाहिँ स्नेक प्लान्ट हो। यो मनी प्लान्ट त झन् पहिलाको, तर सुकिसकेछ हो। अन्त मेरो यहाँनिर अर्को छ, यहाँ पनि सुकिसकेको छ मेरो प्लान्ट हो। नि यस्तो भएछ यो झन् हो, सुकेर पानी नभएर, पानी नभएर पुरा सुकेछ यो त झन् हो। यहाँ अर्को पनि छ, यहाँ अर्को पनि छ। यहाँ छ अर्को हो। यो पनि एकदमै पानीहरू नपाएर सुकिसकेको छ, सबै पातहरू पनि यस्तो पहेँलो भइसकेछ। के गर्नु, स्याहार्न सक्दिनँ, पाउँदिनँ भनेको टाइममा हो। मेरो चाहिँ फिलहाल चाहिँ है फुलहरू चाहिँ यति मात्रै हो। हो, गमलामा रोपेको चाहिँ बाहिर चाहिँ एक दुईवटा छ, अन्त यो चाहिँ यति नै हो मैले रोपेको चाहिँ फुलहरू चाहिँ फिलहाल चाहिँ, जो चाहिँ मैले तपाईँहरूलाई देखाएँ है। के गर्नु, यति भएको फुल पनि स्याहार्नु नै साह्रो, किनभने एक्लै हुनु पनि साह्रो छ है। भनेको टाइममा न फुलहरू स्याहार्नु सक्छौँ हामी है, न के गर्नु सक्छौँ हो, के गर्नु, ठिकै छ है। हेलो है, अहिले चाहिँ मैले अब चाहिँ चिया बनाएर खान आँटेको हो, किनभने अब चिया खाने टाइम पनि भइसक्यो। सो अब चाहिँ म चिया खान आँटेको छु। अलरेडी मैले यहाँ चाहिँ चिया बनाउँदैछु है। अब चाहिँ मैले चिया खान आँटेको छु। आज चाहिँ हत्तु भयो। यहाँ अहिले चाहिँ चिया पनि रेडी भइसकेको छ र यहाँ हाम्रो बडी पनि आउनुभएको छ। अब चाहिँ हामी चिया खान आँटेको छौँ। इस नानीको चिया पनि छ यहाँनिर।
कुर्कुच्चामा चलाउँछ
चिलाउनु थाल्यो नानी, अब
चिलाउँछ नि। साँच्चै घेराउ ल्याएर अहिले पटमै भोलि रोपिदिनु पऱ्यो।
चाहिँ मैले चिया खाँदैछु हो।
ऊ त्यो कुनामा रोपिदिनु पऱ्यो,
मिठो भएछ चिया, सन्चो भयो गलेर यस्तो खाँदा।
पटमा हालेर
खानु बडी मजाले, मिठो भएछ।
चिया खाने बित्तिकै आउँछ।
अब आफूले बनाएको आफै तारिफ गर्छु नि त खानु अब भनेर।
ओ दामी।
हेलो एभ्रिवान है, अब म चाहिँ मेरो भिडियो चाहिँ आज यहीँ एन्ड गर्छु। So please do like, share and subscribe my channel. So bye bye. अब तपाईँलाई म नेक्स्ट भिडियोमा भेट्छु। बाई।